म उसलाई जिम्मेवार, मिलनसार र सफल भएको देख्न चाहन्छु। ऊ यस्तो बनोस् कि जो सधैँ सिक्न तयार होस् र आफ्नो देश, गाउँ र समाजलाई मद्दत गरोस्। म केही कुरामा स्पष्ट छु भने मेरो बच्चा उसले चाहेको जस्तै बन्न सकोस्। प्रत्येक बालबालिकाले उनीहरूको पूर्ण क्षमताको विकास हुने अवसर पाउनुपर्दछ। विज्ञानले प्रमाणित गरिसकेको छ कि प्रारम्भिक उमेर मस्तिष्क विकासको लागि महत्त्वपूर्ण हुन्छ। यो उमेर भनेको भविष्यको आधार र जग बसाउने बेला हो। जन्मेको समयदेखि नै बालबालिकाहरू सिक्न सुरु गर्दछन्। तिनीहरूको दिमाग अद्भुत किसिमले बनिरहेको हुन्छ र पहिलो 5 वर्ष जीवनको सबै उमेरभन्दा छिटो मस्तिष्कको विकास हुन्छ। अनि यो समयमा कसरी मस्तिष्क विकास हुन्छ, त्यसले लामो समयसम्म र जीवन पर्यन्त असर गर्दछ। जन्मिने बेलामा बच्चाको दिमाग ठुलो मान्छेको दिमागको 1/4 मात्र हुन्छ। 1 वर्षमा यसको आकार दोब्बर हुन्छ र 3 वर्ष पुग्दा झन्डै 80% हुन्छ।
5 वर्ष हुनु अघि नै 90% मस्तिष्कको विकास हुन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। यति बेला हामीले बालबालिकासँग काम गर्दा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, कस्तो खालको टाइम त बालबालिकालाई त हामी समय त दिन्छौँ, तर कस्तो खालको समय भन्ने कुराले ठुलो भूमिका खेल्छ। सहभागिता भन्ने एउटा समय छ, एउटा संलग्नता भन्ने छ। सहभागिता भनेको हाम्रो प्रेजेन्स, हाम्रो उपस्थिति, र संलग्नता भनेको चाहिँ हाम्रो एङ्गेजमेन्ट। हामी कम्प्लिट बच्चासँग एङ्गेज भएर 1 घन्टा पनि समय बिताउनु भयो भने त्यो बच्चालाई संस्कार सिकाउनलाई काफी छ। संस्कार अगाडि कि शिक्षा अगाडि? मलाई हात उठाएर भनिदिनु होला, संस्कार अगाडि कि शिक्षा अगाडि, दुईटामा कुन कुरा अगाडि आउनुपर्छ? संस्कार अगाडि कसरी आउँछ? संस्कार भनेको चाहिँ हामीले साधारणतः एउटा बच्चालाई पूजापाठ गर्न सिकाउनु अथवा ठुलोलाई मान सम्मान गर्न सिकाउनु, एउटा घरको जुन चाहिँ हाम्रो परम्परागत रूपमा आइरहेको कल्चर ट्रेडिसन्सलाई फलो गर्नु मात्र होइन। त्यो संस्कार भनेको यहाँ भित्रबाट आउने एउटा कृतज्ञताको भाव, जुन कृतज्ञताको भावले चाहिँ बच्चालाई हरेक कुरा गर्नलाई प्रेरित गर्छ, पोजिटिभली सकारात्मक रूपले गर्नलाई प्रेरित गर्छ, त्यो चाहिँ हो हाम्रो संस्कार भनेको। संस्कार भनेको बाहिर देखिने कुरा होइन। अब हाम्रो संस्कार कस्तो छ उसको शिक्षालाई त्यसले निर्धारण गर्ने भयो। संस्कार सिकाउने ठाउँ घर, पढाउने ठाउँ विद्यालय। सिकाउने ठाउँ घर, सिकाउने कसरी त? सिकाएको कुरा बच्चाले गर्छ, जरुरत पर्दा मात्रै गर्छ। देखाएको कुरा बच्चाले साँच्चै नै गर्छ। भनेपछि हामीले देखाउनु पर्यो भनेर हामीले सिकाउने होइन। बच्चालाई सिकाएको प्रभावकारी हुँदैन, देखाएको प्रभावकारी हुन्छ। हामी कस्तो छौँ? पहिला पार्टिसिपेन्ट्सले मात्रै भन्नुहुन्छ। ओके, आइतबार सबैले गर्नुहुन्छ, पार्टिसिपेन्ट सबैले गर्नुहुन्छ। आइतबार म सिक्न तयार छु। सोमबार मौरी जस्तै व्यस्त छु। मङ्गलबार खुसी साथ हुर्किँदैछु। बुधबार ज्ञानी ध्यानी म स्वाभिमानी स्वतन्त्र भई उड्न सक्छु। बिहिबार सकेको छ। शुक्रबार खेल्छु, हाँस्छु, विश्राम गर्छु, अर्को दिनलाई तयार हुन्छु। ओके, अब सबैजना उठ्नुहुनेछ। अब सबैजना उठ्नुहुनेछ अनि सबैजनाले साह्रो साह्रो बोलेर हामीलाई साथ दिनुहुनेछ। Okay, are you ready all? Oh yeah, हामी सबै रेडी छौँ। ओके, बच्चालाई हामीले सिकाउने पनि एकदम हाँसेर खुसी अनुहारले, हाम्रो अनुहार, हाम्रो इमोसन्स, हाम्रो भावना कस्तो छ, बच्चाले सिक्छ कि सिक्दैन भन्ने कुरा त्यसले निर्धारण गर्छ। ल ओके, अब हामी के गर्छौँ, म आइतबार भन्दा पहिला हामी 3 चोटि क्ल्याप गर्छौँ एकदम प्याटर्नमा, अनि म सिक्न तयार छु भनेर सबैले साह्रो हल फर्किने गरी भन्नुहुन्छ। Alright, okay. आइतबार म सिक्न तयार छु। सोमबार मौरी जस्तै व्यस्त हुन्छु। मङ्गलबार खुसी साथ हुर्किँदैछु। बुधबार माया ममता सद्भाव बाँड्छु।
शुक्रबार खेल्छु, हाँस्छु, विश्राम गर्छु, अर्को दिनलाई तयार हुन्छु। Thank you everybody. फेरि हामी गर्नेछौँ यसलाई, अब छिटो छिटो गर्नेछौँ। ओके, ताली मार्छौँ अनि हामी भनिहाल्छौँ, ताली मार्छौँ भनिहाल्छौँ। आइतबार।
तर्फबाट मनदेखि नै नमस्कार भन्न चाहेँ। अब योभन्दा अगाडि हाम्रो मिनु म्याडमले हजुरलाई यहाँ किसान प्रोग्राम पनि गराउनु भयो, प्लस उहाँले विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले टाइम कसरी दिने भन्ने कुरा सिकाएर जानुभयो। अब चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ आर्थिक पाटोबाट पनि हामीले कसरी मजबुत बनाउने त, हामीले आर्थिक पाटोमा उहाँहरूलाई चाहिँ मजबुत बनाउनको लागि के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरामा चाहिँ आज हामी सिक्न गइरहेका छौँ। अब वित्तीय साक्षरता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले पैसा त कमाउँछौँ, त्यसलाई बचत कसरी गर्ने र लगानी कसरी गर्ने, खर्च केमा गर्ने र खर्च गरेर पनि खर्च कटौती गरेर पनि हामीले बचाउन कसरी सक्छौँ भन्ने कुरामा चाहिँ हामीले चाहिँ माइन्ड मेकअप गरेर चाहिँ कसरी अघि बढ्ने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनि हामीलाई वित्तीय अनुशासन किन महत्त्व छ त भन्दाखेरि चाहिँ फाइदाहरू पारिवारिक खर्च व्यवस्थापन गर्न मद्दत गर्छ। हामीले चाहिँ वित्तीय अनुशासनलाई मध्यनजर गऱ्यौँ भने चाहिँ पारिवारिक खर्च व्यवस्थापन गर्नलाई चाहिँ हामीलाई मद्दत गर्छ र अनावश्यक ऋण लिनबाट हामीलाई जोगाउँछ। आकस्मिक अवस्थाका लागि बचत निर्माण गर्छौँ। बालबालिकाको शिक्षा र भविष्यलाई सुनिश्चित गर्छौँ। यसमा हामीले मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ बचत र लगानी। पैसालाई हामीले सदुपयोग कहाँ गरिरहेको छौँ र भविष्यको लागि हामीले पैसा जगेडा गरेर राखेको छौँ कि छैनौँ र राख्न आवश्यक छ कि छैन, त्यो कुरामा पनि हामीले चाहिँ बजेट बनाउनु पर्ने हुन्छ। बजेट बनाउँदाखेरि चाहिँ हाम्रो आम्दानी कति छ र त्यसलाई हामीले खर्च गरेर चाहिँ कति पैसा चाहिँ हामीले भविष्यको लागि जोगाउन सक्छौँ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले बुद्धिमानीपूर्वक चाहिँ खर्च गर्नुपर्ने हुन्छ। कुन चाहिँ हाम्रो अति आवश्यक कुराहरू हो, त्यो अति आवश्यक कुराहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ र दोस्रो प्राथमिकता भनेको अरू कुनै खर्चहरूमा गर्नुपर्ने हुन्छ। आर्जित रकमलाई हामीले कसरी कसरी परिचालित गर्न सक्छौँ त? आफ्नो मासिक आम्दानी र खर्चको हिसाब राख्नुहोस्। हजुरले एक महिनामा कति कमाउनुहुन्छ र त्यो कमाएबाट हजुरले कति चाहिँ बचत गर्न सक्नुहुन्छ र खर्च चाहिँ हामीले कति कुरामा गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अब आम्दानीमा हामीले विभिन्न वर्गमा चाहिँ बाँडेका हुन्छौँ। एउटा भनेको आधारभूत आवश्यकता। आधारभूत आवश्यकता हाम्रो के हो त? अति आवश्यक भनेको हाम्रो के कुरा हो त? मलाई यहाँ कसैले भोलन्टियर गरेर भन्न सक्नुहुन्छ? एकजना कसैले? ल ओके, माइक्रोफोन प्लिज कसैले दिन सक्नुहुन्छ उहाँलाई? ए ल ओके, ओ एकदम सही भन्नु उहाँले, घाँस, बाँस र कपास, यो भनेको हाम्रो अति आवश्यक आवश्यकतामा पर्दछ है। यसलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने हुन्छ। र दोस्रो भनेको बचत। बचत पनि हामीलाई आवश्यक छ। बचत हामीले गरेनौँ भने तपाईँले भविष्यमा चाहिँ आइपर्ने कुनै कुराहरूको लागि आवश्यक पर्दाखेरि चाहिँ हामीले हात फैलाउन नपरोस्। हामीले चाहिँ समयमै आफ्नो आम्दानीबाट बचत गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ भविष्यमा आउने कुनै चुनौती, कुनै जोखिमहरूलाई चाहिँ कम गर्ने काम गर्छ। अर्को भनेको शिक्षा है। हाम्रो सबै आज अभिभावकज्यूहरू हुनुहुन्छ, तपाईँहरूको अहिले भनेको मेन हाम्रो भनेकै विद्यालयमा शिक्षा। विद्यार्थीहरूलाई हामीले किन पढाउँछौँ त, किन पढाउँछौँ स्कुल भनेको त शिक्षाको लागि हो नि त। अब शिक्षाको लागि चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है त। अर्को भनेको स्वास्थ्य उपचार हो। यो भनेको त को कति बेला के बिरामी पर्छ भनेर हामीलाई थाहा हुँदैन। यदि हामीसँग बचतै छैन भने त हामीले त तुरुन्त हस्पिटल लान पनि सक्दैनौँ। यता गुहार्नु पर्यो, उता गुहार्नु पर्यो, गर्दा गुहार्दै चाहिँ यता फेरि अलिकति अवस्था नाजुक हुन जान्छ होइन त। त्यो हुँदाखेरि त्यो पार्टमा पनि मजबुत हुनलाई पनि हामीले चाहिँ गर्दाखेरि हामी त अहिले घरमा भनेको कसैलाई सिकाउने कुखुरा बाख्रा पाल्नुहुन्छ नि तपाईँहरू, पाल्नुहुन्छ हो। त्यो हुँदाखेरि चाहिँ बच्चाहरूलाई पनि त्यो पनि सिपमूलकै हो क्या। अहिले सक्ने भनेको त बाहिर गएर काम गरेर तिमीहरूले पैसा लिएर आऊ भन्ने कुरा सकिँदैन होइन, तर तिमीले कुखुरालाई गएर चारो हाल, यसो गर, यो भनेको चाहिँ हाम्रो इन्कम सोर्स हो होइन। यसबाट चाहिँ पछि तिमीलाई यही बेचेर हामीले चाहिँ पछि तिम्रो स्कुलको फी तिर्नुपर्छ भनेर सानो सानो कुरा चाहिँ केबाट आमदानी गरिरहेको छौँ त हामीले, त्यो कुरामा चाहिँ उनीहरूलाई पनि थोरै भए पनि हात बटाउन चाहिँ सिकाउनुपर्छ है। त्यसबाट पनि हामीले आर्थिक बाटमा चाहिँ यसरी यसरी गर्नु भएको रहेछ भन्ने कुराहरू पनि हुन्छ है, त्यो चाहिँ सिकाउनु पनि पर्छ है। मोबाइलबाट चाहिँ अलिक टाढै राख्नुहोस् है। अनावश्यक विलासिताका लागि बचत रकम कहिले खर्च नगर्नुहोस्। जुन तपाईँले बचत रकम चाहिँ जगेडा गरेर राख्नु भएको छ, भविष्यमा केही परिहाल्छ र म त्यसलाई खर्च गर्छु अथवा मेरो छोराछोरीको शिक्षाको लागि।
आर्थिक निर्णय लिन, आफ्नो सम्पत्ति व्यवस्थापन गर्न र आर्थिक पाटोलाई सुधार गर्न र गरिबी घटाउन सहयोग गर्दछ।
तर सबैजनालाई त यो आर्थिक साक्षरता चाहिँदैन होला नि। मेरो त घर व्यवहार चलाउनै मुस्किल छ।
हामी सबैको आफ्नो आर्थिक जिम्मेवारी हुन्छ र हाम्रो जीवन सबै हाम्रा आर्थिक निर्णयहरूले प्रभावित गर्दछ। हामी कुनै सरसामान किन्दा, बिल तिर्दा वा कुनै सामग्री खरिद गर्दा दैनिक आर्थिक कारोबार गर्दछौँ, जुन हाम्रो आर्थिक पक्षको एक हिस्सा हो।
ए, त्यसो भए यो आर्थिक साक्षरता कसरी लिने त मैले?
ल सुन्नुहोस्, हाम्रो आर्थिक व्यवस्थापनका लागि विचार गर्नुपर्ने चारवटा महत्त्वपूर्ण कार्यहरू हुन्छन्। 1. आय स्रोत व्यवस्थापन। आय स्रोत व्यवस्थापन भनेको हामीले आर्जन गर्ने पैसाको व्यवस्थापन गर्ने हो, जुन पैसा हामीले कामबाट, जागिरबाट र अन्य स्रोतबाट कमाउँदछौँ। हामीले सधैँ हाम्रो नियमित आय स्रोतलाई प्राथमिकता दिनुपर्दछ। 2. खर्च। हाम्रो दैनिक आवश्यक वस्तुहरूको खरिद र अन्य खर्चहरूका लागि पैसाको योजना बनाउने गर्नुपर्दछ। हामीले सकेसम्म आफ्नो खर्च नियन्त्रण गर्न खोज्नुपर्छ र अनावश्यक कुरामा पैसा खर्च गर्नु हुँदैन। 3. ऋण र आय स्रोत व्यवस्थापन। ऋण र अन्य प्रकारको प्रयोगको बारेमा राम्रो निर्णय लिने र कर्जालाई कसरी व्यवस्थापन गर्दा आफ्नो आर्थिक स्थिति अझ राम्रो हुन्छ भनेर सोच्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो कर्जा र आय स्रोत व्यवस्थापन गर्नुपर्दछ। यसो गर्दा हामी कसैले पनि ऋणको भार पर्दैन। 4. बचत र लगानी। भविष्यका आफ्ना लक्ष्यहरू पुरा गर्नका लागि आर्थिक स्रोतहरू निर्माण गर्नुपर्दछ। हामीले आजको लागि मात्र नभई हाम्रो भविष्यको लागि पनि बचत गर्नुपर्दछ र सकिन्छ भने त्यो बचतलाई अझ कसरी राम्रो उपयोग गर्ने भनेर सोच्नुपर्दछ। जस्तै घरमा पैसा राख्नुको सट्टा आफ्नो बैंकको खातामा पैसा राख्ने।
अनि हामी आर्थिक रूपमा मजबुत छौँ भनेर कसरी सुनिश्चित गर्ने त?
हामी आर्थिक रूपमा मजबुत छौँ भनेर सुनिश्चित गर्न यी पाँचवटा कुराहरू ध्यान दिनुपर्दछ। 1. हालको आर्थिक अवस्था निर्धारण गर्ने। हालको तपाईँको सम्पत्ति, ऋण र तपाईँको बचतको सूची तयार गर्दा र विभिन्न वस्तुहरूमा खर्च गरिएको रकमले तपाईँको आर्थिक गतिविधिहरूको आधार दिन्छ। 2. आर्थिक लक्ष्यहरूको विकास गर्ने। तपाईँको स्पष्ट लक्ष्यहरूले आर्थिक योजनाको यात्रालाई धेरै सजिलो बनाउँछ र तपाईँ निश्चित समयको अन्त्यमा के हासिल गर्ने भन्ने कुरोमा पनि यसले स्पष्ट बनाउँछ। 3. कार्यको वैकल्पिक विधिको पहिचान गर्ने। सबै सम्भावित विकल्पहरू राम्रोसँग विचार गर्दा तपाईँलाई अत्यन्तै प्रभावकारी र सन्तोषजनक निर्णयहरू लिन मद्दत गर्दछ। उदाहरणका लागि धेरै मानिसहरू काम गर्न जान वा विद्यालय जानका लागि पनि कार खरिद गर्ने कुरा सोच्दछन्। यद्यपि उनीहरूले अन्य विकल्पहरू जस्तै सार्वजनिक यातायात, साझेदारीमा कारको स्वामित्व राख्ने जस्ता कुराहरूमा पनि विचार गर्नुपर्दछ। 4. तपाईँको आर्थिक कार्ययोजना बनाउने र कार्यान्वयन गर्ने। आर्थिक योजना बनाउने प्रक्रियाको यस चरणमा तपाईँको लक्ष्यहरू प्राप्त गर्ने तरिकाहरू पहिचान गर्ने कुरा समावेश हुनेछ। उदाहरणका लागि तपाईँले आफ्नो खर्च घटाएर वा अतिरिक्त समयमा पनि काम गरी आफ्नो आय वृद्धि गरी बचत गर्न सक्नुहुनेछ। 5. आर्थिक योजनाको समीक्षा र पुनरावलोकन गर्ने। तपाईँले नियमित रूपमा आफ्नो वित्तीय निर्णयहरूको मूल्याङ्कन गर्न आवश्यक पर्दछ। नियमित रूपमा यस निर्णय प्रक्रियाको समीक्षा गर्नाले प्राथमिकतामा भएका कुराहरूको समायोजन गर्न र आर्थिक लक्ष्यहरू र गतिविधिहरूलाई तपाईँको अवस्थासँगै डोर्याउन सहयोग गर्दछ। एकचोटि तपाईँले यो सबै बुझ्नुभयो भने तपाईँ आर्थिक जिम्मेवारी मेरो होइनबाट आर्थिक जिम्मेवारी हामी सबैको लागि हो भन्ने भावनाबाट अगाडि बढ्नुहुनेछ।
ओहो, यो त सबैले बुझ्नुपर्ने कुराहरू रहेछ। धेरै धेरै धन्यवाद हरिजी हजुरलाई।
धेरै धेरै धन्यवाद गीताजी, हजुरलाई पनि सुनिदिनु भएकोमा।
नर्सरी, एलकेजी, युकेजीमा म्याक्सिमम एक्सपोजर, त्यसलाई चाहिँ फेसिलिटी हामीले धेरैभन्दा धेरै, बच्चाले चाहे भन्दा पनि धेरै, त्यसमा लिमिटेसन्स पनि छैन, बाउन्ड्रिज पनि छैन।
बच्चाले जे माग्यो हामीले त्यो दिएका छौँ। मैले आफै भन्दै गर्दा पनि सायद मैले पनि नोइङली अननोइङली दिएको छु। त्यो कुराले चाहिँ बच्चालाई एउटा डिमान्डिङ बनाउँदै जान्छ एभ्री डे। हरेक दिन उसलाई डिमान्डिङ बनाउँदै जाँदा चाहिँ हामीले उसको इच्छालाई काबु गर्न सक्दैनौँ। उसले हेलिकप्टर र 13 वर्षको उमेरमा रोयल एनफिल्ड पनि माग्न सक्छ, मागिरहेका छन् बच्चाहरूले। तर त्यो कुरा हामीले 8 वर्ष अगाडि नै सिकाउनु पर्नेछ बच्चालाई। कसरी सिकाउने त? त्यसको लिमिटेसन्सको कुरा हामीले अहिले सिकाउँदा त्यो प्रभावकारी हुन्छ, 13 वर्ष पछाडि सिकाएपछि त्यो प्रभावकारी हुँदैन। त्यतिखेर उसले त्यो मान्न तयार हुँदैन, त्यो उसको गल्ती छैन, त्यसमा उसको कतै गल्ती छैन, किनभने उसले नजान्दैखेरि, उसको उमेर नपुग्दैखेरि यस्तो बानीको विकास भइसक्यो जहाँ चाहिँ उसले आफूलाई अब सम्हाल्न सक्दैन। त्यो भएको भएर इच्छा र जरुरत, इच्छालाई प्रायोरिटी दिने कि जरुरतलाई प्रायोरिटी दिने? बच्चाको जरुरतको लिमिटेसन्स देखाउनुहोस्, नियम बनाउनुहोस्, रुल्स एन्ड रेगुलेसन बनाउनुहोस्, घरमा सँगै बसेर बनाउनुहोस्। सँगै बसेर बनाएपछि बच्चाले मान्छ, उसलाई पनि गर्न दिनुहोस्। बच्चा सानो छ होइन, हाम्रो यो परम्परागत शैलीमा, एउटा परम्परागत अभिभावकत्व प्यारेन्टिङ शैलीमा हामी जसरी हुर्केका छौँ, हामीले त्यसरी नै बच्चालाई हेरिराखेका हुन्छौँ, त्यसरी होइन। बच्चाले सबै कुरा गर्न सक्छ, तर उमेर अनुसारको हामी पनि बच्चा भएर उनीहरूलाई सिकाउनुपर्छ। बच्चाको जस्तो लिमिटेसन्स क्रिएट गर्नुपर्छ, नोटिस बनाएर घरमा राखिदिनुपर्छ, यो बेला यो काम गर्ने, यो बेला यो काम गर्ने भनेर उसले आफै बनाएका कुरालाई उसले आफै फलो गर्छ। हामीले अराएका कुरालाई उसले गर्दैन। अघि पनि मैले भनेँ, हामीले अराएका कुरा बच्चाले सिक्दैन, उसले जरुरतको लागि मात्रै युज गर्छ, हामीलाई पनि युज गरिराखेको हुन्छ बच्चाले। त्यो ब्रिटिस स्कुलमा 8 वर्षसम्मको बच्चालाई रोबोट जस्तो अनुशासन सिकाइन्छ। एउटा फन पार्क घुमाउन लाँदैछ एकजना प्यारेन्ट्सले भने त्यो प्यारेन्ट्सले फन पार्कको बारेमा आधी घन्टाको भिडियो देखाएर ओरिएन्टेसन दिएर उसलाई त्यहाँ फन पार्कमा जाँदा कस्ता कस्ता कुरा तिमीले ध्यान राख्नुपर्छ भन्ने कम्प्लिट एउटा अनुशासनदेखि लिएर उसले गर्नु हुने नहुने कुराहरू सिकाएर मात्रै उसले आधी घन्टाको भिडियो देखाउँछ, आधी घन्टा उसले ओरिएन्टेसन दिन्छ अनि 10 मिनट पार्क घुमाउँछ। 10 मिनट मात्रै बच्चालाई पार्क घुमाउँछ, तर आधी घन्टा उसले सिकाउँछ त्यो पार्कमा जाँदा हामीले के गर्ने के नगर्ने भन्ने कुरा। त्यसैले हामीले बाहिरको बच्चाहरूलाई के देख्न सक्छौँ, उसले 8देखि 10 वर्षको उमेरमा जीवनमा चाहिने कुरा सबै कुरा प्यारेन्ट्सले सिकाइसकेको हुन्छ, स्कुलले होइन। स्कुलले होइन। स्कुलमा त त्यहाँ खेल्न, उसको मानसिक विकास र भावनाको विकासका लागि उसले खेल्न, खेलेर त्यहाँ सिक्न, उसले डिजाइन गर्न, आफ्ना कुरा राख्न, उसको क्युरियोसिटीलाई कसरी बढाउने तर्क दिन भन्ने कुरा मात्रै सिकिन्छ विदेशहरूमा। हाम्रोमा स्कुल जाने बित्तिकै हामीलाई एबिसिडी चाहिन्छ, गलत। एबिसिडी सिकाइ भनेको एउटा बाटो मात्रै हो। म यहाँहरूलाई हजुरहरूलाई देखाउन चाहन्छु, हाम्रो स्कुलको सिकाइ अहिले स्कुलले राम्रो काम गरिराख्न सकेको छैन। एकमात्र हाम्रो नराम्रो नपाउनु होला, यो कुरामा अफेन्सिभ फिल नगर्नु होला, एकमात्र प्यारेन्टिङ प्रेसरले हाम्रो स्कुल्सहरूले राम्रो काम गर्न सकिरहेको छैन, जुन चाहिँ एकदमै गलत छ। स्कुलको आफ्नो स्ट्रेटेजी हुन्छ, स्कुलको आफ्नो पोलिसिज हुन्छ, बच्चाको विकासको लागि नै स्कुलले काम गर्छ, त्यसमा कुनै दुई मत छैन। मैले आफै पनि गरेर हेरिरहेको छु। स्कुलको फेभरमा मैले बोले पनि होइन, प्यारेन्ट्सको विरोधमा पनि होइन, तर प्यारेन्टिङ प्रेसर जुन एकाडेमिक 100% राम्रो हुनुपर्छ भन्ने एकाडेमिक प्रेसर जुन प्यारेन्ट्सले दिइराख्नु भएको छ, त्यसले गर्दा स्कुलले राम्ररी काम गर्न सकेको छैन। म यहाँहरूलाई एउटा इक्जाम्पल देखाउँछु। जस्तै यहाँ चारवटा कुरा लेखिएको छ, बालबालिकाको विकास र सिकाइका लागि 4 क्षेत्र। यो 4 क्षेत्रमा स्कुलले काम गरिरहेको अहिले प्यारेन्टिङ प्रेसरले स्कुलले यसमा मात्रै काम गर्नुपर्ने बाध्यता छ अहिले, जबकि हामीले यसमा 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 तिनटामा पहिला काम गरेर मात्रै हामीले यसमा गर्नुपर्ने हुन्छ। यो भनेको बौद्धिक मानसिक, यो भनेको मस्तिष्क विकास, यो भनेको शारीरिक विकास, यो भनेको मनोसामाजिक अथवा यसलाई हामी भावनात्मक विकास पनि भन्छौँ। अहिले बच्चामा यो पनि छैन, यो पनि छैन, यो पनि छैन। यसको लागि पार्टनरसिप चाहिन्छ, स्कुलसँगको पार्टनरसिप चाहिन्छ हजुरको। अहिले हाम्रो यसमा जोड छ प्यारेन्ट्सको, यसमा केवल जोड छ। यसमा जोड दिँदा बच्चाको यो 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 तिनवटा कुरा हराएर जान्छ, तर हामीले यसमा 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 काम गर्यौँ भने यो अटोमेटिकली आउँछ। यो ठुलो कुरो होइन। पढाइ लेखाइ भनेको चाहिँ यो भनेको फोर्थ इम्पोर्टेन्ट होइन, हाम्रो जीवन चलेको छ। तर पढाइ लेखाइमा प्रेसर, कस्तो खालको प्रेसर? घरको जिम्मेदारी हामीले कम्प्लिट गर्न सकेका छैनौँ, तर पढाइको लागि हामीले प्रेसर गर्दैछौँ। होइन, हामीले के गर्नु पर्यो त? यसमा पनि हाम्रो प्यारेन्ट्सको रोल छ। यसमा न्युट्रिसन्स, खानादेखि लिएर हरेक कुरा, अघि खानेकुरा जङ्क फुड, हेल्दी फुड, जुन चाहिँ बच्चाले नराम्रो कुरा एडप्ट गरिराखेको कुराहरू यसमा, र यो कग्निटिभ, यो मस्तिष्क विकास, यो तिनटै कुरामा हाम्रो पार्टनरसिप भयो भने मात्र हामीले बच्चालाई उसको क्षमतामा पुर्याउन सक्छौँ। नभए प्यारेन्टिङ, एजुकेसन हामीले यसै अर्थमा पनि आज राखेका हौँ। प्यारेन्ट्सको जिम्मेदारी के हो? हुन त यहाँहरूले गर्नुभएको छ, फेरि गर्नुभएको छैन भनेको होइन, कति नजानेका कुरा हुन सक्छन्, हामीले नजानेका हजुरहरूले जानेका हुन सक्छन्, त्यो पनि अहिले हामी सोधेर कुराकानी गर्नेछौँ। अब त्यसपछि म यसमा फेरि पनि म अहिले चर्चा गर्नेछु। अन्तिममा कन्टिन्यू म जान चाहन्छु। सँग सक्रिय संलग्नता र मात्र अन्तर, अघि पनि मैले भने अन्तर, सक्रिय संलग्नतामा बच्चाको विकास पूर्ण रूपमा हुन्छ। त्यहाँ अघि मानसिक विकास मैले जुन भनेको थिएँ, सक्रियता, संलग्नता, कम्प्लिट इङ्गेजमेन्ट, कम्प्लिट इङ्गेजमेन्टमा यो चारैवटा विकास सम्भव छ। तर सहभागिताले मात्रै हजुरको उद्योग, ल्याङ्ग्वेज लिटरेसीको डेभलपमेन्ट, पढाइ लेखाइको त होला, ए प्लस त ल्याउला, बच्चा व्यवहारिक हुँदैन। बच्चा व्यवहारिक छैन भने हामीलाई ए प्लस काम लाग्दैन, बरु बी ल्याओस् तर ऊ व्यवहारिक हुनु पर्यो। उसले जीवन जिउने कला उसले जानेको हुनु पर्यो। अहिले हामीलाई त्यसको पीडा छ। अहिले पढाइको प्रेसर छैन, पीडा छैन, बच्चा पढ्छन्, पास हुन्छन्, राम्रो मार्क्स ल्याउँछन्, तर व्यवहारिक बच्चा भएनन् भन्ने कुरामा चाहिँ हाम्रो प्यारेन्टिङ पार्टनरसिप एकदमै जरुरी छ। त्यो कुरामा हामीले काम गर्नै पर्छ। पैसाले हामीले शिक्षा त किन्छौँ, तर संस्कार हामी किन्न सक्दैनौँ। त्यो संस्कार हाम्रो घरबाट आउनुपर्छ। त्यसको लागि हामीले पार्टनरसिप एकदम जरुरी छ। ओके, अब एकैछिन म हजुरहरूलाई सोध्न चाहन्छु केही कुराकानीहरू। यहाँ चार प्रकारका अभिभावक शैलीहरू देखाइएको छ। यो एउटा चाहिँ वेस्टर्न अमेरिकन एक्सपर्ट्सहरूले, बाल मनोवैज्ञानिक एक्सपर्ट्सहरूले अध्ययन गरेर रिसर्च गरेर बनाइएको एउटा फ्याक्ट हो। यसमा चार किसिमका, पहिला चाहिँ तिनवटा शैली मात्रै भनिएको थियो, तिनवटा मात्रै थियो, तर त्यो हाम्रो सबै साउथ एसियन कन्टेक्स्ट र अरू युरोप अमेरिकन कन्टेक्स्टलाई सायद नमिल्ने भएको भएर एउटा थपिएको छ, त्यसमा चाहिँ बेवास्ता र असहयोग भन्ने। यहाँ चार प्रकारका अभिभावक शैलीको कुरा गरेको छ। अब हजुरहरू कुन अभिभावक शैलीमा पर्नुहुन्छ आफूले रिफ्लेक्ट गर्नुपर्ने हुन्छ। अब एकदम ध्यानले सुन्नु होला अनि आफूलाई रिफ्लेक्ट, कुन चाहिँ 100% यसमा यो कुराले चाहिँ 100% हजुरको शैलीलाई रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ भन्ने होइन है फेरि, तर 70% चाहिँ यसले, यो फ्याक्टले 70% चाहिँ साँचो बोलेको छ, किनभने हामी पनि हेरिरहेका छौँ। एउटा भयो अनुमोदक, अर्को अधिनायकवादी, अर्को आधिकारिक र व्यवस्था। एउटा हुन्छ नि tiger, tiger daddy, tiger mummy, मेरो हुनुपर्छ, मैले भनेकै हुनुपर्छ, त्यहाँबाट केही पनि गर्न पाउँदैन। त्यसमा पर्नुहुन्छ या सल्लाह मसौरा गर्ने, बच्चाको पनि सुन्ने, आफ्नो पनि भन्ने, छलफल गर्ने र निष्कर्ष निकाल्ने, त्यो एकदमै व्यवहारिक। त्यसमा पर्नुहुन्छ कि एकदमै फेसिलिटी हाई दिने, सबै कुरा दिने, बच्चाले जे मागे पनि ठिक छ, बच्चाको हिसाबले चल्ने, त्यसमा पर्नुहुन्छ या त गरे पनि गर्छ उसकै लागि हो, नगरे गर्दैन उसकै लागि हो, व्यवस्था। हामी कुनमा पर्छौँ? अब सबैले आफ्नो आफ्नो नोटमा लेख्नु होला, एकदम साँचो साँचो लेख्नु होला। चारवटा प्रकारमा कुन प्रकारमा पर्नुहुन्छ, कतिजना कुन प्रकारमा पर्नुहुन्छ? टाइगर ड्याडी, टाइगर मम्मी, अनुशासन, discipline, I am the boss, म घरको ठुलो मान्छे, मैले भनेको हुनुपर्छ, चुपचाप गर्ने, त्यसमा पर्नुहुन्छ भने बच्चाले आत्मविश्वास गुमाउँदै जान्छ, बच्चा डराउँदै जान्छ, बच्चा मानसिक रूपमा स्वस्थ महसुस गर्दैन, भावनात्मक रूपमा पनि स्वस्थ महसुस गर्दैन, उसको पढाइ बिग्रिँदै जान्छ। पढाइ मात्रै होइन, उसको सामाजिकीकरण पनि बिग्रिन्छ, उसको पढाइ पनि बिग्रिन्छ, उसले चाहेका कुरा पनि गर्न पाउँदैन र भविष्यमा उसले सोचे जस्तो अथवा हजुरहरूले सोचे जस्तो सफलतामा पुग्न सक्दैन। टाइगर मम्मी, टाइगर ड्याडी आफूले गरिदिने, सधैँभरि उसलाई जित्न दिने होइन, उसलाई हार्न सिकाएर भोलिको दिनलाई हार्दा कस्तो हुन्छ भन्ने।
पनि सिकाउने। त्यो भएको भएर चारवटा प्रकारमा यहाँनिर अर्को बेवास्ता भन्ने कुरा त मैले धेरै ब्रिफ गर्नु पर्दैन होला, किनभने बेवास्ता भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ बच्चालाई खासै वास्ता नगर्ने, आफ्नो प्रायोरिटीलाई मात्रै वास्ता गर्ने। अहिले हामीले धेरै जसो के देख्न सक्छौँ भने एउटा युनिटी त देखिन्छ, सोसल मिडियामा युनिटी देखिन्छ, पब्लिक युनिटी देखिन्छ, पारिवारिक युनिटी पनि देखिन्छ, सबै कुरा राम्रो देखिन्छ, तर एकदम फ्र्याक्सन युनिटी छैन। किन छैन भन्दाखेरि बच्चाले सकारात्मक कुरा घरबाट सिक्नुपर्छ। छेउको मान्छेसँगको सम्बन्ध कस्तो छ, एउटा टिचरसँगको प्यारेन्ट्सको सम्बन्ध कस्तो छ, छिमेकीसँगको सम्बन्ध कस्तो छ, घरमा आफ्नै स्पाउससँगको सम्बन्ध कस्तो छ, त्यो कुराले बच्चाको डे टु डे उसको लर्निङ कति चाहिँ ऊ सक्सेस, कति चाहिँ सफलताको सिँढीमा पुग्छ भन्ने कुरा त्यो सबै कुराले फरक पार्छ। त्यही भएर मैले अघि सकारात्मक सोचबाट हामीले स्टार्ट गर्नुपर्छ भनेर एउटा मुभमेन्ट सिकाएको भनेको चाहिँ बच्चालाई हरेक दिन हजुरले साथीको बारेमा कस्तो कुरा गरिरहनु भएको छ त्यसले उसको कन्फिडेन्ट लेभललाई म्याटर गर्छ, उसको आत्मविश्वास बढाउने कुरा तपाईँ साथीको कुरा कस्तो गर्नुहुन्छ, टिचर्सको कुरा कस्तो गर्नुहुन्छ, स्कुलको कुरा कस्तो गर्नुहुन्छ, त्यो सबै कुराले चाहिँ बच्चाको एभ्री डेको विकासमा धेरै ठुलो इम्प्याक्ट पारिरहेको हुन्छ। त्यस्ता कुरा हामीले एकदम ध्यान दिनु जरुरी छ। सो यो चार प्रकारको अभिभावकीय शैलीबाट आफूलाई रिफ्लेक्ट गर्नुहोला अनि बच्चालाई जहिले पनि इच्छा माग्ने बित्तिकै कहिले पनि कुनै कुरा दिनु हुँदैन, सक्नुहुन्छ भने पनि दिनु हुँदैन। आज भोलि पर्सि उसलाई केही समय वेट गराएर त्यसको भ्यालु बुझाएर त्यो दिँदा के फाइदा हुन्छ के नराम्रो हुन्छ त्यो कुरा बुझाएर मात्रै बच्चालाई दिनुपर्छ, नत्र भने उसले चाहिँ लिमिट क्रस गरिसकेपछि ऊ बिचराको पात्र हुन्छ। भोलिको दिनमा हजुरहरूले 6-7 स्ट्यान्डर्डमा पुग्दाखेरि यहाँहरूले बुझ्नुहुन्छ बच्चा कति गलत बाटोमा गइसकेछ भन्ने कुरा हामीले त्यतिखेर बल्ल रियलाइज गर्छौँ, त्यतिखेर ढिलो भइसकेको हुन्छ। त्यो बच्चा त्यतिखेर बिचराको पात्र हो, त्यसको ऊ मात्रै जिम्मेवार छैन उसको लागि। त्यो भएको भएर 8 वर्ष अगाडि स्पेसली मैले आजको सेसन पनि प्राइमेरी र प्रीलाई फोकस गरेको छु, तर ठुलोको प्यारेन्ट्सलाई पनि उत्तिकै काम लाग्न सक्छ। प्री र प्राइमेरीको प्यारेन्ट्सले बच्चा हुर्काउने कुरामा एकदमै अभिभावक शिक्षा यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण छ अहिलेको कन्टेक्समा। अहिलेको प्रविधिको प्रयोग सँगसँगै यो टुक्रिँदै गएको समाजमा हामी कस्तो खालको सोसाइटीमा हुर्किरहेछौँ, त्यसले चाहिँ बच्चालाई भोलिको दिनलाई उसको जीवन जिउने कलामा कतिको फरक पारिरहेको, कस्ता व्यवहारिक सिपका चुनौतीहरू आउँछन् भन्ने कुरामा चाहिँ यो एकदमै गम्भीर विषय अहिलेको। अघि म्यामले भन्दै हुनुहुन्थ्यो 2 + 2 सोद्धा बच्चाले क्यालकुलेटर खोज्ने दिन आइसकेको छ, उसको ब्रेन त्यति साह्रो मेनिपुलेट भइरहेछ अहिले। सोसल मिडिया युज नगर्नु भन्ने होइन, सोसल मिडियामै यो अहिलेको प्रविधिको प्रयोगमा जन्मेर हुर्केको बच्चा यता आमाले बच्चा डेलिभर गर्दैछ भने त्यो बच्चै नहेरिकन फेसबुकमा अपलोड गरेर मात्रै उसले बच्चा हेर्ने ट्रेन्डमा छौँ हामी। बच्चा जन्मिँदैछ, उसले बच्चाको मुखै नहेरिकन मिडियामा हालेर मात्रै बच्चा हेर्छ एकजना आमाले अहिले। त्यो खालको ट्रेन्ड हामीसँग छ। त्यो खालको ट्रेन्डमा हुर्किँदै गरेको बच्चाले ग्याजेट नचलाऊ भन्दा हुँदैन, तर लिमिटेसन्स चाहिँ दिनु पर्यो। हजुरले नियम बनाउनु पर्यो, म यति बेला हेर्छु, तिमी यति बेला हेर, तिमी ग्याजेटलाई यति बेला यसरी हेर्छौ भने त्यति नै महत्त्वका साथ तिमीले यो पढाइलाई पनि हेर, घरको कुरोलाई पनि हेर। त्यसरी हामीले छुट्याएर नियम बनाएर रुल्स बनाएर घरमा हामीले पेस गरेको हुनुपर्छ, स्कुल जस्तै। अनि मात्रै हामीले बच्चालाई कन्ट्रोलमा राख्न सक्छौँ, नभए चाहिँ हामीले नगरेको कुरा बच्चाले गर्दैन। अघि मैले शिक्षा र संस्कारको कुरा गरेको थिएँ। संस्कार भनेको चाहिँ नि हजुरले सिकाएर हुने कुरा पटक्कै होइन। राम्रो आनीबानी गर्नु र हुनु यो दुईटा कुरा फरक छन्। आनीबानी आचरण बच्चाले राम्रो गर्छ भनेपछि उसले जरुरत पर्दा मात्रै गर्छ कि साँच्चैकै गर्छ? साँच्चैकै गर्नु चाहिँ हुनु, गर्नु चाहिँ फेरि राम्रो बानी हुनु होइन। राम्रो बानी हुनु चाहिँ बानी गर्नु पनि हो, तर राम्रो बानी गरेर बच्चाले देखाउनु चाहिँ साँच्चैकै राम्रो बानी हुनु होइन। बुझ्दै हुनुहुन्छ है मैले के भनिरहेको छु? राम्रो आचरण हुनु, राम्रो संस्कार, राम्रो उसको भित्र कृतज्ञताको भाव आउनु, मैले गरेको कुरा चाहिँ सबैको लागि राम्रो होस्, अथवा मैले सधैँभरि कसैले देख्दा पनि नदेख्दा पनि मैले राम्रो गर्छु, राम्रो बानी उसले देख्दा मात्रै हात धुन्छ, नदेख्दा धुँदैन।
चाहिँ गर्नु, उसले आफै गर्छ भने चाहिँ ज्योति संस्कार भयो। उसलाई आफै गर्ने बनाउनु चाहिँ सिकाएर होइन, देखाएर। सो यो पढाइमा पनि यही कुरा लागु हुन्छ घरमा। अब म एउटा सानो यहाँहरूलाई कविता सुनाउँछु, त्यो कवितामा सबै कुरा लेखिएको छ, त्यसमा हामी छलफल गर्नेछौँ। यो कविता मैले त्यत्तिकै दिमागमा आएर कोरेको, यो कम्प्लिट पूर्ण रूपमा सिकाइसँग सम्बन्धित छ यो कविता, व्यवहारिक सिकाइसँग, स्कुलको सिकाइ होइन, घरको सिकाइसँग। यो कविता चाहिँ मेरो दिमागमा आयो, मैले लेखेँ। अलि अप्ठ्यारो छ बुझ्नलाई, तर बुझ्नुहुन्छ। प्रारम्भिक उमेरमा पढाउन होइन, सिकाउनु छ मैले। प्रारम्भिक उमेर भनेको प्री र प्राइमरी। प्रारम्भिक उमेरमा पढाउन होइन, सिकाउनु छ मैले। घरभित्र भएका सासाना संवाद कुराकानीमा संलग्न गराई उसलाई आत्मविश्वासका साथ बोल्न सिकाउनु छ मैले। हामीले बोलेनौँ भने बच्चाले बोल्दैन, हामीले नगरेको कुरा बच्चाले गर्दैन। फेरि एकचोटि, घरभित्र भएका सासाना संवाद र कुराकानीमा संलग्न गराई उसलाई आत्मविश्वासका साथ बोल्न सिकाउनु छ मैले। मैले आफै सानो सानो जिम्मेदारी दिएर व्यवस्थापनको सिप र जिम्मेवारी लिन सक्ने बनाउनु छ मैले। मैले आफै सानो सानो जिम्मेदारी दिएर घरमा, मैले आफै सानो सानो जिम्मेदारी दिएर व्यवस्थापनको सिप र जिम्मेवारी लिन सक्ने बनाउनु छ मैले। पढाउन होइन, सिकाउन थाल्नु छ मैले। कथा सुनाएर चित्र देखाएर, घरमा पनि सुनाउन सक्छौँ कथा, कथा सुनाएर चित्र देखाएर आफै रच्न जिज्ञासु बनाउनु छ मैले। आफै रच्न सक्ने जिज्ञासु बनाउनु छ मैले। कथा सुनाएर चित्र देखाएर उसलाई आफै रच्न प्रेरित गरेर जिज्ञासु बनाउनु छ मैले। पढ्न होइन, सिकाउनु छ मैले। आफ्ना नानीहरूसँगै खेलेर सधैँ जित्न मात्र दिएर होइन, हार्न दिएर पनि भावनात्मक रूपले व्यवहारिक हुन सिकाउनु छ मैले। सधैँभरि लिफ्ट दिएर उसलाई खुसी मात्रै पारेर होइन, कहिलेकाहीँ हार्न सिकाएर पनि भोलिको दिनलाई व्यवहारिक हुन सिकाउनु छ मैले। मेरो बच्चाले जति सक्छ, अरूको क्षमतासँग तुलना गर्ने होइन, मेरो बच्चाले जति सक्छ त्यही क्षमतालाई प्रोत्साहन गरेर, मेरो बच्चाले जति सक्छ त्यही क्षमतालाई प्रोत्साहन गरेर उसमा आत्मविश्वास बढाउनु छ मैले। मैले अरूसँग कम्पेयर गर्नु छैन। तिमी तिमी जस्तै हुनु, तिमी प्रिन्स जस्तो हुनु पर्दैन, दीक्षा जस्तो हुनु पर्दैन, तिमी तिमी जस्तै बेस्ट हुनु। मेरो बच्चालाई जति सक्छ त्यही क्षमतालाई प्रोत्साहन गर्दै उसमा आत्मविश्वास बढाउनु छ मैले। पढाउन होइन, अब घरबाटै सिकाउनु छ मैले। सानो सानो कागजको डुङ्गा, सानो सानो कागजको डुङ्गा एउटा पेपर क्राफ्ट मात्रै होइन, सानो सानो कागजको डुङ्गा र ढुङ्गाको घर बनाउन दिएर ठुला ठुला अनुसन्धान र खोज गर्न सिकाउनु छ मैले। सानो सानो कागजको डुङ्गा र ढुङ्गाको घर बनाउन दिएर उसलाई चाहिँ नयाँ कुराको खोज गर्न, राम्रो कुराको सृजना गर्न सिकाउनु छ मैले। अब पढ्न मात्र होइन, सिकाउन थाल्नु छ मैले। सँगै मिलेर बस्ने, बाँडेर खाने, सँगै मिलेर बस्ने, बाँडेर खाने, व्यवहारिक ज्ञान, साथीको दुःखमा रुने, साथीको जितमा हाँस्न सिकाउनु छ मैले। सँगै मिलेर बस्ने, बाँडेर खाने, साथीको दुःखमा रुने र साथीको खुसीमा हाँस्न सक्ने बनाउनु छ मैले। ए प्लस ल्याएर ए प्लसको ताज ल्याओस् भनेर उसलाई त्यो खुसीमा म खुसी हुने होइन, एउटा असल मान्छे बनाउनु छ मैले, तर सी प्लस ल्याएर भए पनि हुन्छ।
सी प्लस ल्याएर पनि असल मान्छे बन्छ भने ए प्लसको ताजले व्यवहारिकता छैन भने त्यो काम लाग्दैन। अहिले युरोप अमेरिकामा हाम्रा बच्चा बेचिँदैनन् नि, किन बेचिँदैन? युरोप अमेरिकामा हाम्रा बच्चा स्किलमा बेचिँदैनन्, सिपमा बेचिँदैनन्, झाडु पोछा गर्न मात्रै बेचिन्छन्। त्यो ए प्लसको लेखाइले हामीलाई काम लागेन, हामीसँग सिप हुनु पर्यो। मैले मेरो पिएचडीको सर्टिफिकेट लिएर अमेरिकामा मलाई जागिर चाहियो भने तैँले जानेको चाहिँ के छस् भन्छ मलाई। यो त तेरो सर्टिफिकेट भयो, तैँले जानेको चाहिँ के छस् भन्छ मलाई। अमेरिकाले त्यसरी सोध्छ, जापानले त्यसरी सोध्छ मलाई। यो त सर्टिफिकेट त भयो, तर तिमी गर्न चाहिँ के गर्ने त, गर्न के जान्दछौ? त्यो गर्न जान्नु पर्यो बच्चाले, त्यो सृजना गर्न जान्नु पर्यो। त्यो सृजना गर्ने त्यो संस्कार हामीले घरबाट दिनुपर्छ हामीले। नभए हाम्रो बच्चालाई हामीले 40,000को फी तिरेर राम्रो स्कुलमा लगे पनि हुनेवाला केही छैन। ओके, मैले धेरै यहाँहरूलाई नराम्रो लाग्ने कुराहरू गरेँ होला, तर साँचो कुरा त्यही हो अहिले हामीले भोगिरहेको। अब यो चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
फोन गर्ने अनि दिनभरिको होमवर्क बेलुका अभिभावक समक्ष पुग्ने र यो क्लास डेकोरेसन। अहिले नानीहरूले पनि यो हजुरहरूले लाउनु भएको ब्याच छ नि, यो ब्याच लगभग लगभग हिजो नानीहरूले नै बनाउनु भएको धेरैजना नानीहरूलाई बाबु तपाईँहरू यो बनाउनुहोस् है भन्दाखेरि अब हामी टिचरमा मात्रै सीमित भएन। मिनु म्यामले यो जुन सिकाएको सिस्टम भयो, यो शिक्षक त सबै छौँ नै, र अहिले विद्यार्थीहरूले पनि लगभग लगभग यो कटिङका कुराहरू, यस्ता डेकोरेसनका कुराहरू, क्लास डेकोरेसनका कुराहरूमा विद्यार्थीहरू पनि सफल भएका छन् एकदमै, उहाँहरू बनाउन सक्नुहुन्छ। त्यसले गर्दा हामीले यो सिस्टममा सुरुवात गरिदिनु हुने श्रद्धेय मिनु म्याम, उहाँ विशेष काठमाडौँ बस्नुहुन्थ्यो, उहाँ यहाँ बस्न थाल्नुभएको झन्डै एक वर्ष भयो। राम्रो उहाँले धेरैवटा स्कुलमा यो किसिमको चेन्ज ल्याउनु भएको छ, परिवर्तन ल्याउनु भएको छ र उहाँले चाहिँ हाम्रो टिमलाई पनि एकदमै सिकाउने अनि बिचमा मैले सिकाएको इम्प्लिमेन्टेसन भयो कि भएन भनेर चेक गरेर आउनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई उहाँले पनि हौसला दिनुभएको छ। अहिले विभिन्न एङ्गलबाट हौसला प्रदान गरेका छौँ। अब यसै सन्दर्भमा हामीले विद्यालयको कुरा गर्दाखेरि अब अहिले रिसेन्टली हामीलाई भवनको अभाव छ, भवन बनाउनु पर्ने छ, गाडीको अभाव छ, गाडी किन्नुपर्ने छ। तर के छ समस्या भने अहिले यो विदेशी अहिलेको तत्काल तपाईँ हामी सबैलाई थाहा छ, अब यो द्वन्द्व युद्ध चलिरहेको छ, सरकार परिवर्तन भएको छ। अब कस्तो खाले सरकार आउने हो? अहिलेसम्मको सरकारले चाहिँ हामीलाई घाँटी न्याकिरहेको थियो, अबको सरकारले बा घाँटी न्याकेर मार्ने हो कि? हामी डराई डराई स्कुल लगानी गर्नुपर्छ। अब आउने सरकारले बा झन् घाँटी न्याक्ने हो कि? यदि जेनजी आन्दोलन 23 गते र 24 गते थिएन भने 25 गते एउटा सुमना श्रेष्ठ शिक्षा मन्त्री भएका बेला भदौ 24 गते एउटा विधेयक संसदमा पेश हुन्थ्यो, जुन विधेयक 100% लागू हुन्थ्यो, पास हुन्थ्यो। त्यो विधेयक पास भएको भोलिपल्टबाट बिर्तामोडमा 4वटा बोर्डिङ स्कुल हुन्थे। एडमिसन चार्ज 25 देखि 30 हजार, मासिक फिस 15,000। तपाईँले कि त्यहाँ पढाउनु पर्थ्यो कि सरकारीमा पढाउनु पर्थ्यो, होइन भने तपाईँहरूले इन्डियामा लानु पर्थ्यो, सिलगढी लानु पर्थ्यो, विदेशमा लानु पर्थ्यो आफ्नो नानी पढाउन। कि तपाईँहरूले 25 देखि 30 हजार रुपियाँ एडमिसन, मासिक 15,000 तिरेर इङ्ग्लिस बोर्डिङमा पढाउनु पर्थ्यो। तर यो संजोग कस्तो भयो भने हाम्रो सबै साथीहरू आन्दोलनमा काठमाडौँ पुग्नु भएको थियो। मैले एकजना साथीलाई, म बिर्तामोड काप्सनको सचिव हुँ, सचिवजीले चाहिँ म एक्लै भएँ, भरे बेलुका गाडीमा जाउँ न सर, फ्लाइटमा होइन गाडीमा जाउँ भन्नुभयो। उहाँलाई मैले पर्खेर बस्दाखेरि म ठ्याक्क गेटबाट चाहिँ म गाडीमा आउँदै थिएँ, बिचमा आन्दोलन सुरु भयो, दुईजना मरेको खबर भयो। मैले काठमाडौँमा फोन गरेँ, सक्नुहुन्छ भने नआउनुहोस् भन्नुभएको। भोलिपल्टदेखि त जेनजीले सबै जानु परेन र काठमाडौँ गएका साथीहरूले बिस्कुट र पानी खाएर बस्नु पर्यो, त्यस्तो अवस्था आयो। तर यो एउटा संजोगले बोर्डिङ स्कुलहरू बाँचे। यदि सुमना श्रेष्ठले लेखेको त्यो विधेयक पास भएको विधेयक पास भएको भए बिर्तामोडमा 4वटा बोर्डिङ हुन्थ्यो, मैले अघि भने। अब यो आउँदो सरकारले के गर्छ हामीलाई थाहा छैन। त्यसले गर्दा हामी लगानी गरेर ब्याङ्कबाट ऋण लिएर गाडी किनेर बिल्डिङ बनाउन हामी एकदम दोधारको साँझमा छौँ अहिले। अब एक वर्ष परीक्षणकाल हुन्छ, त्यस पछाडि हामी दुःख सुख गर्दैछौँ। राम्रो भएछ भने ठिकै छ, हामी जति बेला गाडी हाल्छौँ। तर अहिलेको सरकारको पनि कुनै अब कस्तो हुन्छ भने आँकडा छैन एउटा। अर्को हिजोबाट मात्रै मैले सुने, मलाई त थाहा थिएन, आधी आधी ग्यासमा आउनु थाल्यो अरे। आज मैले तपाईँको दुईवटा गाडीमा फुल गरेँ तेल र 250 लिटर चाहिँ स्टोर गरेँ। भोलिबाट के लिटरमा 10 देखि 20 बढ्दैछ कि बन्दै हुँदैछ? भोलिबाट बन्द चाहिँ नहोला, तर 1 तारिक र 15 तारिक तेल बढ्छ। अनि मैले आज सक्दो चाहिँ स्टोर गरेँ। कति तेल स्टोर गर्नु र तरङ्ग अवस्था छ एउटा भने, अर्को नेपालको शैक्षिक वातावरण पनि हामीलाई लगानी गरेर हामीले बच्चाहरूलाई खुलेर लगानी गरेर पढाउने लगानी गर्ने वातावरण छैन। त्यसले गर्दा हामी दोधारमा पर्दैछौँ अझै पनि लगानी गर्न। र जहाँ सक्दो सक्नेसम्म अन्तिम प्रयास गर्छु। मैले 5जना इसिए टिचर पालेको छु, सके सक्दो म आफू स्ट्यान्ड बाई। सर म्यामहरू यहाँ हुनुहुन्छ, अहिले गफ त मिठा गर्नुभयो सरले भन्नुहुन्छ होला। स्कुलमा पुगेपछि उहाँहरू 5 मिनट ढिलो आउनुभयो, किन स्पष्टीकरण दिनैपर्छ। किन भन्दा तिनी बच्चाको लागि हो, म किन खट्छु त बच्चाकै लागि हो। हामी किन अब मैले व्यक्तिगत हजुरलाई किन भन्नु, कहिलेकाहीँ हिजो खाना खान बिर्सेछ, बिहान 7 बजी हिँडेको मान्छे बेलुका एकैचोटि खाजा पानी भरे पो मैले यहाँ प्रेसमै थियौँ, मिनु म्याम र म प्रेसमा थियौँ बेलुका, यो के के गर्दा गर्दा ला बिहान त खानै खाना बिर्सेछ। त्यसरी हामी खट्दैछौँ। यो के का लागि भन्दा हाम्रै विद्यार्थीका लागि, हाम्रै बच्चाका लागि हामी अन्तिमसम्म प्रयास गर्नेछौँ। हजुरहरूले हामीलाई एउटा विश्वास दिएर चाहिँ तपाईँहरूको नानी बाबु पठाउनु भएको छ र हामीले सक्दो प्रयास गर्नेछौँ। विभिन्न एङ्गलबाट ट्रेनरहरू ल्याउँछौँ, हामी सिकाउँछौँ, टिचर ट्रेनिङ दिन्छौँ, अन्तिम प्रयास गर्नेछौँ। र अन्तिममा सरकारले नीति नै अर्को ल्यायो, संस्थागत विद्यालयहरू बन्द गर्नुपर्छ अथवा गुठीमा लानुपर्छ भन्ने कुरा आयो भने बेग्लै कुरा। तबसम्म हामी लडाइँ लडिरहनेछौँ, गरिरहनेछौँ र सरकारी नीतिले पनि हामीलाई स्पष्टसँग गरेर खानु भनेको छैन अहिले पनि, पहिले सरकारले पनि छैन, अब आउँदो सरकार कस्तो हुन्छ त्यो पनि हामीलाई के छ भने हामीले सरकारलाई कर तिरेका छौँ। 7 देखि 9 अर्बसम्म हामी वर्षमा कर तिर्छौँ संस्थागत स्कुलले नेपाल अधिराज्यमा। हामीले 10 लाखलाई रोजगार दिएको छौँ। तपाईँहरूलाई न्युटन स्कुलले, अब हामी त त्यो लेभलमा छैनौँ, न्युटन स्कुलले अस्ति यसपालि 72 लाख चाहिँ कर तिर्यो। संस्थागत स्कुलले सरकारलाई नगरे त होइन नि त। 90% एसएलसीको रिजल्ट ल्याएको छ। विदेशमा अहिलेसम्म विद्यार्थी बिकेको भनेको बोर्डिङ स्कुलका विद्यार्थी मात्रै बिकेको छन्, सरकारीको विद्यार्थीहरू 2% मात्रै बिकेको छन्। 98% चाहिँ doctor, engineer, pilot, abroad study English मिडियमको मात्रै गएको छन्। त्यसले गर्दा हामीले अन्तिम प्रयास गर्नेछौँ। कहिलेसम्म सरकारले साथ दिन्छ, साथ दिएपछि हामी अझ अगाडि बढ्नेछौँ, नदिए पनि हामी लडाइँ लडिराख्नेछौँ, सरकारसँग हामी वार्ता गरिराख्नेछौँ, हाम्रा कुराहरू राखिरहनेछौँ। त्यसले गर्दा हजुरहरूले एउटा कुरो के ढुक्काउनुहोस् भने तपाईँहरूले जसरी हामीलाई तपाईँहरूको नानी बाबुको उच्च शिक्षाको लागि, समग्र विकासको लागि, नानीहरूको एक्टिभिटीको लागि हामीलाई जिम्मा दिनुभएको छ, त्यो अवश्य हामी पुर्याउँछौँ र त्यसमा हामी बाचा गर्दछौँ। त्यसै गरी खेलकुदमा हामी अलिकति पछाडि छौँ, हाम्रो कम्पाउन्ड नभएर हुनेसम्म हामीले गऱ्यौँ। यसपालिबाट मैले त्यहाँ अलिकति डाँडो एरिया छ, 21 कट्ठा त्यहाँ एकजना हाम्रो अमित सरको 10 वर्षको लागि लिजमा लिएको छु, जहाँ दुईवटा फुटबल ग्राउन्ड हुन्छ। अब हामी खेल खेलाउँछौँ, त्यहाँ के के हुन्छ त्यो पनि गराउँछौँ। त्यस पछाडि 500 देखि 700 विद्यार्थी एसेम्ब्ली लाग्ने ठाउँ हाम्रो ग्राउन्ड छ। उता पूर्वपट्टि अलिकति एरिया 2-3 कट्ठा लिएको छ, त्यहीँबाट यसो अलिकति परतिर चाहिँ 21 कट्ठा लिएको छ खेल मैदानको लागि। त्यसले गर्दा हामीले खेलकुदलाई पनि त्यति नै ध्यान दिँदैछौँ, किनभने अब त माध्यमिक विद्यालय भएको हुनाले हामीले फुटबल, भलिबल, क्रिकेट लगायतका खेलकुद गराउनुपर्छ। त्यसले गर्दा हामीले तपाईँको समग्रमा शिक्षकहरू अनुभवी र योग्य शिक्षकहरू राखेका छौँ र विकासका पूर्वाधार, विद्यालयको विकासका पूर्वाधारलाई पनि हामीले ध्यान दिएका छौँ र तपाईँहरूले ढुक्कसँग नानी बाबुहरू हामीलाई जिम्मा दिँदा हुन्छ। र यस लामो समयमा तपाईँले बसेर हाम्रो कार्यक्रम सफल पारिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको जानकारी गराउँदै आजको कार्यक्रम यही समापन गरेको अथवा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल, जय विश्व भगवती, जय अभिभावक।
उपाध्यक्ष श्री हरिकृष्ण पाठकज्यूको शुभकामना मन्तव्य सुन्ने बेला भइसकेको छ। अब यो माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। जोरदार तालीले सभा स्वागत सम्मान जनाइदिन विनम्र अनुरोध गरेँ।
धन्यवाद म्याम। कार्यक्रमका सभाध्यक्ष महोदय, बिर्तामोड नगरपालिका वडा नम्बर 10 का वडाध्यक्षज्यू, कार्यक्रममा सहजकर्ताको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनुहुने आदरणीय Dinesh sir, Menu ma'am, Samjhana ma'am लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू तथा उपस्थित अभिभावकज्यूहरूमा न्यानो नमन अभिवादन व्यक्त गर्न चाहन्छु। मैले निकै बेर कार्यक्रम सुने। कार्यक्रम चाहिँ अत्यन्त व्यावहारिक जस्तो लाग्यो। म यहाँहरूलाई एउटा प्रश्न सोध्ने अनुमति माग्छु। यहाँहरूलाई बेलुका साँझ परेपछि कुनै नयाँ ठाउँमा जानु पर्यो भने डर लाग्छ कि लाग्दैन? डर लाग्नेहरूले हात उठाइदिनुहोस् त। साह्रै कम्तीलाई लाग्दो रहेछ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने, हामीले परिवारमा हाम्रा बुबा आमाले पनि गर्नुभएको कमजोरी, गल्ती, त्यो चाहिँ हामीले पनि कन्टिन्यू अहिलेसम्म गर्दै आएको कमजोरीको कारणले हामीलाई डर लाग्दो रहेछ बाहिर राति कतै निस्किँदाखेरि। जस्तो मानौ तपाईँ हामी अघि यहाँ कुरा आयो, म्याडमले भन्दै हुनुहुन्थ्यो सानो बच्चाहरूसँग साथ दिउँ, समय दिउँ, उनीहरूलाई गृह कार्य गर्न तथा अन्य कार्यहरू गर्न चाहिँ हामीले सघाएर जाउँ भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो। त्यही प्रसङ्गमा मैले यहाँ कुरा राख्न खोजेको हो। घरमा सानो बच्चा छ, हामी मोबाइल चलाउँछौँ, साँझको बेला छ, बच्चा ढोकाबाट बाहिर निस्कन लाग्यो भने हामी के भन्छौँ होला? बाबु हापु आउँछ बाहिर नजाऊ, भूत आउँछ बाहिर नजाऊ, अथवा यस्तै कुनै बच्चालाई डर लाग्ने कुराहरू हामी उल्लेख गर्छौँ, जसको कारणले गर्दा बच्चा ठुलो भएपछि घरबाट बाहिर जान सक्दैन। मैले यो एउटा उदाहरणको रूपमा परिवारले बच्चामाथि गर्ने कमजोरी, गल्तीलाई यहाँ जोड्न खोजेको हुँ। त्यसैले हामीले बच्चासँग रहेको समयमा उसलाई प्रोत्साहन दिने बाहेकका कुनै पनि कमी कमजोरीहरू गर्नु हुँदैन। हामी सामान्य काम गर्दाखेरि ठुलो योजनाहरू बनाउँछौँ र कार्य गर्ने गर्छौँ, तर आफ्नो बच्चालाई चाहिँ सहजै रूपमा लिन्छौँ। हेर्नुहोस् त, 20 वर्षपछिको यो देशको प्रधानमन्त्री हुन सक्छ यहाँको नानी, भविष्यको राष्ट्रपति हुन सक्छ यहाँको नानी, अनि आफ्नो व्यस्त छु भनेर, आफूले भ्याइन भनेर अथवा अरू कुनै कारण देखाएर हामीले त्यो बच्चाप्रति चाहिँ समय दिँदैनौँ, उचित लालन पालन गर्दैनौँ। त्यसको कारणले बच्चा बिग्रिन्छ अनि हामी भन्छौँ मेरो त कर्मै फुटेको, भाग्यै फुटेको। वास्तवमा कर्म चाहिँ फुटेकै हो। कर्म भनेको हाम्रो काम हो, हामीले गर्ने मेहनत र परिश्रम हो। समयमा हामीले त्यो बच्चामाथि उचित परिश्रम गरेनौँ, मेहनत गरेनौँ, योजना बनाएनौँ, फलस्वरूप भविष्यमा बच्चा बिग्रियो, कर्म त फुट्यो। अघि म्यामले, सम्झना म्यामले होला, मोबाइल नदिउँ बच्चालाई, नचलाउँ भन्ने जस्तो कुरा राख्नुभयो। मैले अहिले म पनि एउटा विद्यालय सञ्चालकै भएको नाताले चाहिँ अलिक फरक विचार राख्न थालेको छु। त्यो चाहिँ के भने मोबाइल अब हामीले प्रतिबन्ध लगाएर हुँदैन। यो आयो, आइसक्यो, हामीलाई यसले जितिसकेको छ, हुँदैन प्रतिबन्ध। तपाईँ हामीलाई थाहा छ, एक जमानामा क्यालकुलेटर आयो, ठुलो तनाव भयो। अब बच्चाहरूले पढ्न त के, कुनै पनि कुराहरूको गणना गर्नलाई दिमाग चलाउँदैनन्, दिमागको प्रयोग गर्दैनन्, क्यालकुलेटरमा थिच्छन्, दिमाग निष्क्रिय हुने भयो। पहिला हामीले पढेका थियौँ, एकजना वैज्ञानिकले आफ्नो नाम भुलेका थिए अरे, अब त हाम्रा सबै बच्चाले नाम भुल्ने भए, दिमाग निष्क्रिय भएपछि भन्ने रूपमा सोच्यौँ। अहिले सबै बच्चाहरूको ब्यागमा क्यालकुलेटर छ, त्यसले कुनै असरै गरेको छैन। सहज प्रयोग भयो, हामीले त्यसलाई सहज रूपमा लियौँ र सदुपयोग गऱ्यौँ। मुख्य कुरा चाहिँ हामीले क्यालकुलेटरलाई सदुपयोग गऱ्यौँ। अहिले हाम्रो नियन्त्रणमा क्यालकुलेटर छ, क्यालकुलेटरको नियन्त्रणमा हामी छैनौँ। त्यसो भए अब मोबाइललाई कसरी सदुपयोग गर्ने भन्ने कुरा आउँछ। यसमा एक दुईवटा एप्लिकेसनहरू चाहिँ हामीले ब्यान्ड नै गर्नुपर्छ, चलाउनु हुँदैन। हामी पनि नचलाउँ, बच्चालाई पनि सम्झाउँ। जस्तो फ्री फायरको कुरा भयो, पब्जीको कुराहरू भयो, यी चाहिँ ग्याम्लिङका एप्सहरू हुन्, यिनीहरूलाई चाहिँ डिलिट गरौँ। सकेसम्म बच्चाहरूले पनि चलाएको छ कि छैन भन्ने कुरामा कन्फर्म हुन म अनुरोध गर्दछु। अब एआईको कुरा रह्यो, च्याट जिपिटीको कुरा रह्यो, यो चाहिँ अब हामीले खुल्ला गर्नुपर्छ। एआई चलाएनन् बच्चाले अथवा डिजिटल लर्निङमा बच्चाहरू जोडिएनन् भने अब तपाईँ हामीलाई समस्या आउँछ। अब त्यही च्याट जिपिटी जुन चाहिँ बच्चाहरूले अहिले चलाएर होमवर्क गर्दैछन् लाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले योजना बनाउनु पर्यो। योजना बनाउने एउटा सरल उपाय म यहाँहरू समक्ष सेयर गर्छु। जस्तो यसको लागि यहाँहरूले विद्यालयसँग सहकार्य गर्नुपर्ने हुन्छ। मानिलिउँ तपाईँले अब बच्चालाई च्याट जिपिटी सकेपछि अब तपाईँ विद्यालयमा जानुहोस्। विद्यालयमा गएर प्रिन्सिपल सरसँग हुन्छ कि कक्षा शिक्षकसँग हुन्छ कि त्यहाँ उपलब्ध व्यक्ति को हुनुहुन्छ उहाँसँग भेटेर तपाईँले के भन्नु पर्यो भन्दा, मलाई एक हप्ता अथवा 15 दिनको लागि मेरो नानीले च्याट जिपिटीमा गर्ने कामको लिस्ट बनाइदिनु पर्यो भनेर यहाँले भन्नु पर्यो। मानिलिनुहोस् पहिलो दिनको काम सरले लेखिदिनु भयो, तिमी विद्यालय जान नसकेर बिदामा बस्दाखेरि लेख्ने निवेदन एउटा। दोस्रो दिनको हुनसक्छ गाईको बारेमा निबन्ध लेख, त्यो एक दिनको लागि इङ्ग्लिसमा गर्न सकिन्छ, दोस्रो दिनको लागि त्यसैलाई नेपालीमा गर्न सकिन्छ। तेस्रो दिनमा तपाईँको आफन्त कोही टाढा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ अथवा कतै हुनुहुन्छ, दिदी हुनुहुन्छ, फुपू हुनुहुन्छ, मामा हुनुहुन्छ, काका हुनुहुन्छ, आफूले उहाँलाई लेख्ने व्यक्तिगत पत्र। यस्तै यस्तै गर्दै तपाईँले 10वटा 15वटा 20वटा चाहिँ त्यो बच्चाले च्याट जिपिटीमा सर्च गरेर गर्ने कार्यहरू चाहिँ खोजिदिनुहोस् र एउटा कपीमा सारेर तपाईँले घरमा लिएर जानुहोस्। अब अघि यहाँ हात उठाउँदै हुनुहुन्थ्यो, म 1 घन्टाको समय दिन्छु बच्चालाई भनेर। त्यो 1 घन्टाको समय दिएको समयमा तपाईँ पनि आफू सँगै बस्नुहोस्। अघि मिनु म्यामले भन्दै हुनुहुन्थ्यो, बच्चासँग तपाईँ बसेको बेला आफूले मोबाइल चलाएर बच्चालाई पढ भन्ने होइन। तपाईँले पनि यो फिल गराउनु पर्यो कि तपाईँ पनि पढ्दै हुनुहुन्छ, तपाईँ पनि बच्चासँगै हुनुहुन्छ, तपाईँ पनि बच्चाकै काम गर्दै हुनुहुन्छ, तपाईँ पनि बच्चालाई नै सहयोग गर्दै हुनुहुन्छ भन्ने चाहिँ फिलिङ त्यो बच्चालाई गराउनु पर्ने हुन्छ। तपाईँ उसको छेउमा बस्नुहोस्, च्याट जिपिटीको कपी दिनुहोस्, बच्चा यो प्रश्न चाहिँ तिमीले खोज, च्याट जिपिटीमा खोज, खोजेर चाहिँ अध्ययन गर र यो कपीमा तिमीले सार भनेर सार्न लगाइदिनु भयो भने बच्चाले खोज्यो, खोज्दाखेरि पनि केही ज्ञान प्राप्त भयो। त्यसपछि फेरि उसले सार्यो, सार्दाखेरि पनि उसले केही त सम्झेको हुन्छ, लगेर यो कक्षा शिक्षकलाई अथवा विषय शिक्षकलाई चेक गर्नको लागि दिनु भनेर पनि पठाइदिनुहोस्। नानीले त्यो कपी लगेर विद्यालयमा दिन्छ, करेक्सन गराएर लिएर आउँछ। अब हामी यसरी लाग्यौँ भनेदेखि चाहिँ मोबाइलबाट लर्निङ सुरु गऱ्यौँ। हामीले नचला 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 भनेको कारणले बच्चा चलाउँछु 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 भन्दै मोबाइल चलाइराखेको छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसो भए चलाउ नानी यो, तर मेरो अगाडि बसेर चलाऊ, तिमीले यसबाट गर्ने कामहरू, सिकाइ सम्बन्धीका कामहरू खुलेर गर भनेर हामीले भनिदियौँ भने यो पहिलाको क्यालकुलेटर जस्तै बन्दै जान्छ, यो हाउगुजी बन्दैन, हामीले डराउनु पर्दैन भन्ने कुरा म अनुरोध गर्दछु। दोस्रो कुरो, हामी स्कुलको कार्यक्रममा छौँ, यहाँहरू अभिभावकज्यूहरू हुनुहुन्छ। अघि घर गएर के गर्छन् बच्चाहरूले भन्दा आधी घन्टा त्यो होमवर्क गर्छन् भन्ने कुरा आयो। होमवर्क गरेर के गर्छन् भन्दा कसैले मोबाइल चलाउँछन् भन्नुभयो, कसैले खेल्न जान्छन् भन्नुभयो, कसैले टिभी हेर्छन् भन्नुभयो। बच्चाहरूले घरको काम सघाउँदैनन्। नसघाउनुको पछाडि हामी पनि दोषी छौँ, तर नपढ्नुको पछाडि पनि हामी दोषी रहेछौँ भन्ने मैले पत्ता लगाएको छु। म पनि एउटा विद्यालयकै सञ्चालक हुँ। लगभग 5-6 महिना अगाडि मेरो विद्यालयमा एकजना महिला अभिभावक आउनुभयो। कक्षा 6 मा उहाँको नानी पढ्थ्यो। आएर एकदम रिसाउँदै मलाई प्रश्न गर्नुभयो, मेरो नानी त घर गएर पढ्दै पढ्दैन, यो स्कुलले के गराउँछ, पढ्ने बनाइदिनु पर्यो मेरो नानीलाई भन्नुभयो। समस्या आयो, उहाँ त रिसाउनु भएको छ, अब रिसाएको बेला कसरी सम्झाउनु। त्यसपछि मैले केही बेर सोचेर कुल डाउन भएर उहाँलाई प्रति प्रश्न गरेँ, तपाईँले पढ्नु भएको छ कि छैन, तपाईँ साक्षर हो कि होइन भनेर सोधेँ। उहाँ पनि केही कुल डाउन हुनुभएको थियो, म साक्षर हो, मैले ग्रेजुएसन गर्दा गर्दै पढ्न छोडेको हो भन्नुभयो। त्यसो भए तपाईँको घरमा चाहिँ को को बस्नुहुन्छ भनेर मैले प्रश्न सोधेँ। उहाँले भन्नुभयो म बस्छु, मेरो दुईजना भाइहरू हुनुहुन्छ भन्नुभयो। अनि गमा आउँदो रहेछ गाडीहरू, मोटरसाइकलहरू के हो चाहिने, गमा जान्छ। अनि त्यसपछि त घर पनि छ, गाडी पनि भयो, अब आउने त स्वभावले के ख आयो, खर्च बढ्यो, अब हैरान भयो। 40को भइसक्यो, 45को भइसक्यो, 50को भइसक्यो उमेरमा, अब बुद्धि आयो के को, कको बुद्धि आयो, अब त कमाउनु पो पर्ने रहेछ त। यसरी हामी चाहिँ उल्टोबाट आउँदो रहेछौँ कि। अब विकसित मुलुकमा गयो भने पहिला उनीहरू कबाट सुरु गर्छ, कमाउँछ कमाउँछ कमाउँछ, यति कमाउँछ कि अब उसलाई जति खर्च गरे पनि काफी हुन्छ, खर्च गर्न थाल्छ। खर्च फेरि हामी जस्तो त्यत्तिकै गर्दैन, सबैभन्दा बढी खर्च शिक्षामा गर्छ, स्वास्थ्यमा गर्छ, खानपानमा गर्छ। यी तिनवटा कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू हो, शिक्षा, स्वास्थ्य र आहार। बिहार पनि भन्छौँ, बिहारको लागि अहिले टाढा जानु पर्दैन, रेस्टुरेन्टहरू होटलहरू नजिक नजिक छन्, घुम्ने हो, मर्निङ वाक हो वास्तवमा चाहिँ होइन, आहार बिहार, त्यसमा खर्च गर्छन् उनीहरू। अनि अब त्यति खर्च गर्दाखेरि पनि आम्दानी चाहिँ प्रशस्त छ, उब्रिराखेको छ भने अब मात्रै उनीहरू गाडी किन्छन्। अब गाडी पनि किन्यो, जीवन पनि सहज भयो, खर्च पनि टन्नै गर्दा पनि आफूलाई असर परेको छैन, प्रशस्तै कमाइ छँदैछ, कमाइ बढेको बढै छ आम्दानी। अब अन्तिममा उनीहरू घर बनाउँछन्, घरलाई चाहिँ उनीहरूले अन्तिममा राख्छन् कि। मैले यति कुरा राखेँ। यो कार्यक्रममा आमन्त्रण गरेर सम्मानका साथ मलाई यो अवसर प्रदान गर्नुभएकोमा विष्णु भगवती स्कुल आदरणीय पुण्य सर, म्याम लगायत सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना पनि व्यक्त गर्दछु र सम्पूर्ण अभिभावकज्यूहरूले यो कार्यक्रमलाई अन्तिमसम्म मनन गरेर रहिदिनु हुन पनि अनुरोध गर्दछु। किनभने कुराहरू साना हुन्छन्, हामीले सुनेकै कुराहरू हुन्छन्, तर तिनै कुराहरू रिपिट गरेर आउँदाखेरि हामीले सोच्न बाध्य हुन्छौँ। कमजोरी ठुलो हुँदैन, गल्ती ठुलो हुँदैन, म यहाँहरूलाई एउटा निवेदन गरौँ, विकसित देश तेल रिसा भएर यहाँहरूकै छरछिमेकबाट कति मान्छे विदेश जानुभएको छ नि, यो त सबैलाई थाहा छ। हाम्रो जस्तो देशमा चाहिँ त्यो तेल रिसाको चाहिँ किन ऊ नभएको होला भन्दा हामी त बच्चा टुकुर टुकुर हिँड्न थालेपछि उसलाई छोडिदिने हो, जा खेल्न जा, अनि बच्चा बिग्रिँदो रहेछ। न हामीले त्यतिखेर सङ्गतको ख्याल गर्छौँ, न समयको ख्याल गर्छौँ, न स्थानको ख्याल गर्छौँ। बच्चा आफ्नो तरिकाले खेल्न गएको छ, आफ्नो तरिकाले खेलेको छ, के खाएको छ, कोसँग खेलेको छ, वास्ता गर्दैनौँ। अनि जब बच्चा बिग्रिसक्छ अनि हामी अतालिन भौतारिन थाल्छौँ। तर विदेशमा त 16 वर्षसम्म आफ्नो नानीलाई बाबु आमा अथवा घरको एउटा सदस्यले छोड्दै छोड्दैन, छोड्नु नै हुन्न। किन त भन्दाखेरि मेरो उमेर 30-40 वर्ष पुगेपछि तपाईँ हाम्रो उमेर चाहिँ गएको मानिँदो रहेछ कि त्यो कमाइ गर्ने आदि इत्यादिको आधारबाट। भनेपछि हाम्रो भविष्यको आधार, टेवा, भरोसा जे भने पनि त्यही हाम्रो घरको छोरा, त्यही हाम्रो घरको छोरी हो। अनि उसैमाथि चाहिँ वास्तै नगरेर खेल्न जा भनेर अहिले पठाइदिने, 2 घन्टा चाहिँ म भ्याउँदिनँ है तँलाई भनिदिने गऱ्यौँ भने चाहिँ पछि हामीले पछुताउनु पर्ने दिन आउँछ। किनभने संस्कार बिग्रेको छ, हामीले संस्कारलाई सुरुबाटै लिएर जानुपर्छ। अघि प्रश्नमा पनि उठेको थियो, संस्कार धेरै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा। यी सबै कुरा मनन गर्दै पूर्ण समय कार्यक्रममा दिनुहुन अनुरोध गर्दै यो आतिथ्यताको लागि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार, जय शिक्षा।
छिटो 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 छिटो। हजुरले गर्नु पर्यो, अब यो क्वेसनको आन्सर गर्नु पर्यो। छ भने गर्नु पर्यो, छैन भने it's okay, अथवा आफूलाई लागेको आफ्नो बच्चाको बारेमा कुनै एउटा राम्रो कुरा सेयर गर्नु।
सिकेको छु होइन।
हजुर,
मैले सिकाउनुभन्दा मेरो बच्चाले मलाई बढी सिकाइराखेको हुन्छ र मेरो बच्चाहरूले धेरै कुरा सिकाएका हुन्छन् घरमा र नभएको कुरामा छैन भनेर कहिले जिद गर्दैन।
वन्डरफुल हो, कस्तो राम्रो
यो चिज मलाई चाहिन्छ भनेर मेरो बच्चाले जिद गर्दैन। साना छन् तर बुझ्ने छन्, धेरै राम्रो लागेको छ।
बच्चाहरूको, एकदम राम्रो। हजुरले राम्रो बच्चाहरूलाई संस्कार दिइरहनु भएको छ, समय दिइरहनु भएको छ भन्ने बुझिन्छ। बच्चा जिद्दी छैन, उसले भनेको मान्छ, लिमिटेसन्स बाउन्ड्रिजमा बसेर उसले।
एकदम मेरो बच्चामा आफूले गर्ने भन्ने छैन। मैले कहिले पनि स्कुलमा गएर पनि भन्नु परेको छैन मेरो बच्चाले यस्तो गर्छ भनेर।
हजुर, thank you, thank you so much ma'am.
मेरो बच्चा आफैमा शिक्षित छ।
Start गर्नु, स्टार्ट गर्नु, म्युजिक स्टार्ट। ल हजुरको टर्न। अब आफ्नो बच्चाको बारेमा के सेयर गर्नु, केही समस्या छ भने पनि सेयर गर्नुभयो भने चाहिँ राम्रो कुराहरू सेयर गर्नुभयो, जे मन लागेको छ।
मेरो बच्चा चाहिँ एकदमै जिद्दी र रिसाहा छ।
जिद्दी र रिसा।
उसको रिस चाहिँ कन्ट्रोल कसैले गर्नै सक्दैन।
कुन क्लासमा पढ्ने बच्चा?
टुमा।
ग्रेड 2मा पढ्ने, जिद्दी छ भने फर्स्ट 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 फर्स्ट। ल ल ल, जसको पालोमा पऱ्यो उहाँले नै गर्नुभयो हुन्छ।
मेरो बच्चा चाहिँ, मेरो बच्चा 6मा हो।
कुन क्लासमा हो? ओके,
उसले आफ्नो खानेकुराहरू यस्ता सामानहरू चाहिँ राम्रो पक्ष भनेको चाहिँ बाँडेर खाने हो, नराम्रो पक्ष चाहिँ एकदम जिद्दी, फोन धेरै हेर्ने अनि मैले भनेकै नमान्ने।
एकदम राम्रो। हजुर, बोल्ने धेरै भन्नुभयो?
फोन चाहिँ धेरै हेर्ने, मोबाइल, अनि जिद्दी क्या, उसले भनेपछि भन्नु भन्नु भने जस्तो।
ए ओके, ठिक छ, हामी त्यसलाई नियम कानुन।